Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा लेखिन्, अब समय आउँदैछ यथार्थ खुलाउनेछु। नायिका रेखा थापा आउँदो वैशाख महिनामै विवाह गर्ने तयारीमा। नायिका प्रियंका कार्की पुनः चलचित्रमा कमब्याक गर्ने तयारीमा। कोरोना भाइरसबाट संक्रमण भएपछि घरमै आइसोलेसनमा रहेकी नायिका श्वेता खड्का भन्छिन्, चाँडै नै काममा फर्किनेछु।
मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु।
पछिल्लो समय नेपाली चलचित्र र साङ्गीतिक क्षेत्रमा आफ्नो सुमधुर स्वरका कारण गायन मार्फत गायन यात्रा सुरु गरेको छोटो समयमै लाखौं दर्शक श्रोताहरूको मन जित्न सफल भएकी पछिल्लो पुस्ताकी चर्चित गायिका समीक्षा अधिकारी पछिल्ला केही दिन यता फेसबुक स्ट्याटसका कारण चर्चामा आएकी छिन्। केही दिन अघि गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा नारी शक्तिलाई कमजोर नठान्न चेतावनी दिएकी थिइन्। त्यस लगत्तै उनले पुनः अर्को स्ट्याटसमा लेखिन्, एक शेर, सायद तिमीलाई नसम्झेको पल हुँदैनन्, रियल लाग्ने सबै अनुहार रियल हुँदैनन्, बिस्तारै खुल्छ मुकुन्डो। गायिका समीक्षाको यी दुई स्ट्याटसले चर्चा पाउँदै गर्दा उनले पुनः अर्को स्ट्याटस लेखेकी छिन्। उनले करिब 3 महिना अघि पोस्ट गरेको एक स्ट्याटसलाई राख्दै लेखेकी छिन्, म लामो केही भन्दिनँ। 24 अक्टोबर 2021 मा मेरो फेसबुक वालमा लेखिएको यो स्ट्याटस वास्तविकताभन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखेको थिएँ। अब समय आउँदैछ, यथार्थ खुलाउनेछु। समीक्षाले बिहिबार फेसबुकमा गरेको स्ट्याटसमा अभिनेता पल शाहको सम्बन्धबारे यथार्थ खुलाउने उल्लेख गरेको स्पष्ट हुन्छ। समीक्षाको नाम केही महिना यता पलसँग जोडिँदै आएको छ। उनले करिब 3 महिना अघि लेखेको उक्त स्ट्याटसमा भनिएको थियो, मलाई समीक्षा अधिकारी बनाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोताज्यूहरूमा हार्दिक नमन गर्दछु। पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडेर हुँदै नभएको कपोल कल्पित समाचारहरू आएका छन्। यसप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। समाचारमा मेरो र पलजीको सम्बन्धलाई तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन्, जसले मेरो चरित्र हत्या भएको छ। यसका साथै पलजीको क्यारियरमाथि आँच आउने किसिमले सस्तो प्रचारबाजी गरिरहेको छन्। यसो नगर्नु हुन अनुरोध गर्दछु। बिना स्रोत अफवाहमा लेखिएका यी समाचारले हामीलाई सामाजिक र चारित्रिक रूपमा निकै नै असर पुर्याएको छ। यस कुराप्रति म र मेरो परिवार खेद प्रकट गर्दछौँ। एउटै इन्डस्ट्रीमा भएको हिसाबले पलजीले मलाई अभिभावकको हिसाबले माया गर्नुहुन्छ, जुन माया उहाँले आफूसँग जोडिएका सबै सहकर्मीहरूलाई गर्नुहुन्छ र गरिरहनुहुनेछ। मेरो कला र क्षमतालाई माया संरक्षण गर्नुहुन्छ। म उहाँको सदैव फ्यान पनि हो र हामी बीचमा कुनै प्रकारको अनैतिक सम्बन्ध नरहेको र हामी केवल साथमा काम गरिरहेका छौँ र हजुरहरूको माया रहेसम्म सधैँ राम्रो काम गरिरहनेछौँ। राष्ट्रको चौथो अङ्ग मानिएको पत्रकारिताका अग्रज र दिग्गज अभिभावकहरूले पनि यसरी मानहानि र चरित्र हत्या हुने किसिमले लेखिएका समाचारले निकै दुखी छु। मैले यो अपेक्षा गरेको थिएन। म जे छु जहाँ छु यो सब मेरा भगवान रूपी दर्शक श्रोताको then हो र हजुरहरूलाई कुनै पनि कुराले निराश गर्न सक्दिनँ र गर्ने छैन। मेरो बारेमा मिडियामा आएका झुटा समाचारहरूप्रति घोर निन्दा गर्दछु र हजुरहरू यसको पछाडि नलाग्नु हुन हार्दिक अनुरोध गर्दछु। अन्त्यमा सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु, कसैको व्यक्तिगत जीवनमा आँच आउने, मानहानि तथा चरित्रहीन हुने किसिमको समाचार नबनाउनुहोला। सबैलाई धेरै धेरै माया, धन्यवाद। नेपाली चलचित्रकी भर्सटाइल नायिका हुन् नायिका रेखा थापा। चलचित्र हिरोबाट सुरु भएको उनको अभिनय यात्रा पछिल्लो चलचित्र मालिकासम्म आइपुग्दा उनले नेपाली चलचित्र क्षेत्रमा नायिका, निर्माता, निर्देशकको फराकिलो परिचय बनाउन सफल भइसकेकी छिन्। त्यसैगरी नायिका, निर्माता, निर्देशक, गीतकारको साथसाथै सामाजिक कार्यकर्ताको समेत परिचय बनाउन सफल भएकी नायिका रेखा थापालाई नेपाली चलचित्रको बजारमा एक सफल नायिकाको साथै एक सफल निर्माता र निर्देशकको रूपमा पनि लिने गरिन्छ। निर्माता छविराज ओझाको चलचित्र हिरोबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका रेखा थापाले लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा आफ्नो दबदबा राख्न सफल भएकी थिइन्।
एक दशकभन्दा लामो समयसम्म नेपाली चलचित्रको बजारमा नम्बर 1 नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी नायिका रेखाले एक दशक अगाडि पति निर्माता छविराज ओझासँग पारपाचुके गरेकी थिइन्। यसै क्रममा लामो समयदेखि विवाहको प्रश्नलाई झेल्दै आएकी नायिका रेखा अब पनि विवाह बन्धनमा बाँधिने तयारीमा रहेको बताइएको छ। समाचार स्रोतका अनुसार छविसँग अलग भएको एक दशकपछि रेखा आउँदो वैशाख महिनामा बिहेको तयारीमा रहेकी बताइएको हो। हुन त उनै नायिका रेखा थापाले केही समय अघि एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा 2079 सालभित्र आफू वैवाहिक जीवनमा बाँधिन सक्ने बताएकी थिइन्। उनले अहिले आफू केटाको खोजीमा रहेको पनि बताएकी थिइन् भने इन्डस्ट्रिजभन्दा बाहिरको व्यक्तिसँग घरजम बसाउने योजनामा रहेकी र आफ्नो लभ र एरेन्ज दुवै हुन सक्ने पनि बताएकी थिइन्। आफ्नो हुनेवाला श्रीमान आफू जस्तै मन र कुरा मिल्ने होस् भन्ने इच्छा व्यक्त गरेकी रेखाले उक्त कार्यक्रममा म यो देशको साधारण मानिस हुँ, मेरो कदमले म जस्तै विवाह गर्न चाहने युवतीले आफ्नो आमा बुबालाई यस्तै बिहे गरिदिनु पर्छ भनेर दुःख नदिउँ। तपाईहरूले अन्य नायिकाको जस्तो विवाह देख्नु भएको छ, मेरो त्यस्तो हुँदैन। मैले बिहे गरे भनेर जानकारी गराउन सक्ने पनि बताएकी थिइन्। आफ्नो दमदार अभिनय कला मार्फत लाखौं दर्शक श्रोताहरूको मन जित्न सफल भएकी नायिका रेखा थापाले चलचित्र हिरो हुँदै चलचित्र वरमाला, मेरो एउटा साथी छ, दमदार, हाम्रो माया जुनी जुनीलाई, साथी म तिम्रो, ए पण्डित बाजे, मितिनी, जीवन रेखा, हामी तीन भाइ, क्रोध, नसिब आफ्नो, बाटुली, किस्मत, बाटो मुनिको फुल, कसले चोर्यो मेरो मन, हिफाजत, खुसी, अन्दाज, लङ्का, रावण, काली, हिम्मतवाली, तथास्तु, रामप्यारी, रुद्रप्रिया, मालिका, धड्कन, मालतीको पट्टी, देवर बाबु, सिलसिला, जेठो कान्छो लगायतका कैयौं चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। एक समय नेपाली चलचित्रको बजारमा नम्बर 1 नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी नायिका प्रियंका कार्की पुनः चलचित्रमा कमब्याक गर्ने तयारीमा रहेकी छिन्। चलचित्र क्षेत्रमा अभिनयका कारणभन्दा पनि विभिन्न फन्डाका कारण चर्चामा आइरहने गरेकी नायिका प्रियंकाले आफ्नो पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिएपछि उनी केही समयदेखि अभिनयबाट टाढा रहँदै आएकी थिइन्। छोरीलाई जन्म दिनु अघिसम्म पनि विभिन्न कारण मिडियामा छाइरहेकी नायिका प्रियंकाले चलचित्रमा फर्किने तयारी स्वरूप अहिले उनी आफ्नो तौल घटाइरहेकी छिन्। यसबीचमा आफूले 5.5 केजी तौल घटाइसकेको उनले आफ्नो इन्स्टाग्राम स्टोरीमा उल्लेख गरेकी छिन्। विवाहअघि उनले चलचित्र लक्का जवानमा काम गरेकी थिइन्। यो चलचित्र कोरोनाले गर्दा प्रदर्शनमा आउन सकिरहेको छैन। नायिका श्वेता खड्कालाई केही दिनअघि कोरोना संक्रमण पुष्टि भएको थियो। विश्वभर कोरोना भाइरस संक्रमणको तेस्रो लहरले लाखौं मानिसलाई संक्रमित बनाइरहेको बेला आफूलाई पनि कोरोना पोजिटिभ देखिएको भन्दै कोरोना संक्रमण भएको जानकारी दिँदै घरमै आइसोलेसनमा रहेकी उनले आफू चाँडै नै काममा फर्किने भन्दै सबैलाई स्वस्थ रहन आग्रह समेत गरेकी छिन्। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढेसँगै कलाकारहरू पनि यसको चपेटामा पर्न थालिसकेका छन्। चलचित्र कहाँ भेटिएलाबाट अभिनय यात्रा सुरु गरेकी नायिका श्वेताले श्रीमान श्रीमती, कोहिनूर, हाँसिदेऊ एक फेर लगायतका चलचित्रमा अभिनय गरिसकेकी छिन्। नायिका श्वेताले 3 वर्ष अगाडि आफ्नै लगानीमा चलचित्र कान्छीको निर्माण गरेकी थिइन्।